दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। हरेक राजनीतिक परिवर्तनमा युवाको भूमिका महत्त्वपूर्ण रहने गर्छ। जुलुस धरना गर्न होस् या देशको राष्ट्रियता जोगाउने आन्दोलन युवा शक्ति बिना सम्भव हुँदैन। देश विकासमा मूल शक्तिका रूपमा चिनिने युवा शक्ति राजनीतिक परिवर्तनपछि भने सधैँ पछिल्लो पंक्तिमा पुग्ने गरेको छ। हेरौँ एक रिपोर्ट।
अन्तर्राष्ट्रिय स्तरमा युवा भनेर 35 वर्षसम्मको उमेर समूहलाई मानिए पनि नेपालमा 45 वर्षभन्दा कम उमेर समूहको वर्गलाई युवा भन्ने गरिन्छ। देशको कुल जनसंख्या मध्ये झण्डै 40% युवा जनसंख्या छ। वार्षिक 5 लाखको दरले श्रम बजारमा आउने युवा जनशक्ति देशमा रोजगारीको अवसर नहुँदा दैनिक 1500 को हाराहारीमा विदेशिने गरेका छन्। देशमा भएका युवाहरू पनि कि त राजनीतिक पार्टीको प्रयोगशाला भइरहेका छन् कि त यत्तिकै भौतारिएर समय काटिरहेका छन्। 2007 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलनदेखि 62-63को परिवर्तनसम्म युवाहरू नै आन्दोलनको अग्रपंक्तिमा छन्। तर जब राजनीतिक परिवर्तन हुन्छ तब युवालाई जिम्मेवारी र नेतृत्वको अवसरबाट विमुख बनाइने गरेको छ। युवाहरू शीर्ष तहमा बसेका नेताहरू नै सत्ता मोहमा लिप्त हुँदा युवाले अवसर पाउन नसकेको आरोप लगाउँछन्।
पुरानो सिनियर चाहिँ पुस्ता हाम्रो नेतृत्व छ, त्यो नेतृत्व तहमा रहनुभएका नेताहरूले हामीले चाहिँ हामी जस्तै अर्को सक्षम लिडरसिपलाई नेतृत्वमा स्थापित गरेर हामीले चाहिँ अब अलिकता चाहिँ एउटा सल्लाहकारको रूपमा एउटा चाहिँ सल्लाह सुझाव दिने, समग्र चाहिँ एउटा राष्ट्रको नेतृत्व गर्ने हिसाबले अलि माथिल्लो तहमा बसेर हामीले अर्को पङ्क्तिलाई चाहिँ हामीले काममा चाहिँ ल्याएर तयार गर्नुपर्छ, सिकाउनुपर्छ भन्ने त्यो चाहिँ जुन कुरा आवश्यक हो त्यो चाहिँ हुन सकिरहेको छैन।
देशको विकासको संवाहक बन्नुपर्ने युवा शक्ति सृजनशील काममा लाग्न सकेको छैन। राजनीतिक स्वार्थको चंगुलमा फसेर आन्दोलन र दलको निर्देशनका कारण अन्यलको दलदलमा फसेका छन्। स्वतन्त्र विद्यार्थी युनियन र आफ्नै संगठनका विवादमा फस्दा युवाहरू सृजनशील कामभन्दा राजनीतिमै रुमलिरहेको देखिन्छ। अनेरासोबी र अखिल क्रान्तिकारी संगठनिक एकता नहुँदा अन्यलमा छन् भने नेविसंघ विघटन भएर कार्यसमिति विहीन छ। बेरोजगारहरूको समस्या समाधान गर्ने र देशको भविष्य निर्माण गर्ने नेताहरू आफ्नै पार्टीभित्र सुरक्षित नहुँदा युवाहरू समस्यामा छन्।
चाहिँ सङ्गठनलाई, सङ्गठनको स्वार्थलाई सर्वोपरि ठान्नुको सट्टा हामीले नितान्त चाहिँ गुटगत स्वार्थलाई सर्वोपरि ठान्यौँ। चाहिँ नीतिमुखी भन्दा पनि नेतामुखी भएका कारणले कतिपय कमी कमजोरीहरू भएका छन्।
सामूहिक चिन्तन शैली, सामूहिक जिम्मेवारी, क्षमता अनुसारको जिम्मेवारी केही पनि नहुनु शीर्ष नेताहरू वृद्ध अवस्थासम्म पनि आफ्नो पद छाड्न नसक्दा युवाहरूमा निराशा बढेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। मुहान सफा नहुँदासम्म नदी सफा नहुने भन्दै राजनीतिलाई प्रतिष्ठित बनाउन सत्ता र शक्ति मोहबाट नेतृत्व हस्तान्तरणको अभ्यास सुरु गर्नुपर्ने उनीहरूको सुझाव छ।
पार्टीमा अब सामूहिक चिन्तन शैली, सामूहिक जिम्मेदारी, क्षमता अनुसारको जिम्मेदारी, जिम्मेदारी अनुसारको मूल्याङ्कन, कामको परिणाम अनुसारको पुरस्कार अथवा दण्ड भनिन्छ। पार्टीमा त्यस्तो केही पनि छैन। पार्टीमा राजतन्त्रको रोग सर्लक्कै सल्किएको छ। अनि आफूलाई लोकतन्त्रवादी भन्ने नेता चाहन्छ के आर्यघाटसम्म, सकेसम्म आर्यघाटसम्म सिंहासनमै बसेर जान चाहन्छ के, रोग त्यही हो।
राजनीतिक दलभित्र युवा सम्बन्धी स्पष्ट नीति नहुनु, नेताहरूमा युवा परिचालनको योजना नहुनु अनि युवा आफैले नेतृत्वका लागि ल्याकत निर्माण नगर्नु राजनीतिको प्रमुख समस्या हो। सत्ता र शक्ति कसैले पनि सहज अवस्थामा हस्तान्तरण गर्दैन, यो शक्तिको विशेषता पनि हो। युवाहरूले राजनीतिमा हस्तक्षेप गर्न नसके सधैँ यस्तै गुनासोमा सीमित हुने निश्चित छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।
दर्शकवृन्द, पछिल्लो समयमा निजी विद्यालयहरू सेवामूलक भन्दा पनि नाफामूलक बन्दै गएका छन्, जसका कारण गरिब नागरिकको पहुँचमा निजी विद्यालयहरू अझै पुग्न सकेका छैनन्। आज हामीले निजी विद्यालयका समस्या र गरिबको पहुँचमा पुग्न नसक्नुको कारण के हो भन्ने विषयमा कुराकानी गरेका छौँ एन प्याप्सन कागेश्वरी मनोहरा नगर कमिटीका अध्यक्ष अमृत खड्कासँग। अध्यक्ष खड्कासँग गरिएको कुराकानीको अंश अबको प्रस्तुतिमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद कमलजी।
मैले तपाईँलाई सुरुमै पनि कुरा उठाएको थिएँ, जस्तै यो गरिबको पहुँचमा चाहिँ निजी विद्यालयहरू किन पुग्न सकेका छैनन्?
अब पहिलो प्रश्न के रह्यो भने अब यो गरिब, पहिलो कुरा चाहिँ गरिबी भनेको के हो? मलाई लाग्दैन यो देशमा गरिबले पढ्ने छुट्टै विद्यालय र धनीले पढ्ने छुट्टै विद्यालय छ जस्तो मलाई लाग्दैन। तर अहिले निजी विद्यालयहरूले गरिबीको रेखामुनि रहेका अथवा सर्वसाधारणलाई निजी शिक्षा चाहिँ उपलब्ध गराउन सकेनन् भन्ने खालको जुन खालको ब्लेम लागिरहेको छ त्यो कुरा म मान्न चाहन्न अथवा म त्यसमा समर्थन राख्दिनँ। किनकि निजी विद्यालय भन्ने बित्तिकै त्यहाँ केही खालको लगानीका कुराहरू आउँछन्। जहाँ लगानीको कुरा आउँछ त्यहाँ सित्तैमा अथवा निःशुल्क गर्ने कुराहरू एकदमै कम चान्सेस हुन्छ। अब जो पनि सर्वसाधारणले सकेसम्म शुल्क कम तिर्ने र त्यसको प्रतिफल सर्भिस राम्रो लिने चाहना राख्नुहुन्छ। यसो गरिरहँदा सबै जनताले, सबै नागरिकले सर्वसुलभ ढङ्गले उच्च शिक्षा हासिल गर्नको निमित्त सुविधा चाहिँ समान रूपले खोजिरहँदाखेरि सबै ठाउँमा सबै नागरिकले समान तहको शिक्षा हासिल गर्ने सन्दर्भ अहिले पनि बनेको छैन। तर यसको कारण भनेको के हो भने प्रष्ट रूपमा संयन्त्रको कमजोरी छ। यसको अर्थ हामीले संयन्त्रलाई सुदृढ नगरुन्जेलसम्म राज्यले निजी शिक्षालाई सर्वसाधारणको पहुँचसम्म पुर्याउने जुन खालको एउटा नीतिगत धारणा र नीतिगत सिस्टम डेभलप नगरुन्जेलसम्म सम्पूर्ण क्षेत्रका नागरिकहरूले निजी विद्यालयको तर्फबाट प्राप्त गर्ने जुन सुविधा हो त्यो कुरा अझै केही समय पुग्न नहुन सक्छ।
होइन, सरकारले त भनिरहेको छ नि, जस्तै विद्यालयहरू त सेवामूलक चाहिँ हुनुपर्छ, नाफामूलक हुनु हुँदैन भनेर पहिलादेखि नै भनिरहेको छ नि। नीतिगत त आफ्नो ठाउँमा छ, तर सेवामूलक हुनको लागि अथवा गरिबलाई चाहिँ तपाईँहरूले चाहिँ अथवा सरकारले भनेको अनुसार कम पैसा लिएर पढाउनको लागि तपाईँहरूलाई के आपत्ति हुन्छ?
अहिले यस्तो रह्यो, अब निजी विद्यालयमा पढाउने भन्ने बित्तिकै मलाई लाग्दैन गरिबले एक छाक खानै नसक्ने अथवा एक जोड कपडा किन्नै नसक्ने नागरिकका छोराछोरीहरू निजी स्कुलमा पक्कै पनि पढ्दैनन्।
भनेपछि तपाईँले त प्रश्न के भन्नुभयो भन्दाखेरि गरिबको लागि चाहिँ सामुदायिक विद्यालय, धनीको लागि चाहिँ निजी विद्यालय भनेर भन्न खोज्नु मात्रै परेको छ नि।
होइन, डाटाले जे भने पनि त्यो 18% अथवा 20% भित्र हेर्ने हो भने पनि सामान्य दिनभरि दैनिक ज्यालादारीको काम गरेर आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउने अभिभावकहरू प्रशस्त हामी कहाँ हुनुहुन्छ अहिले पनि।
हो हो हो।
यो हाम्रो ज्वलन्त उदाहरण हो। भनेपछि सर्वसाधारणलाई अथवा गरिबीको रेखामुनि रहेका गरिबको पहुँचमा भएका जनताले चाहिँ पढ्न पाएको छैन निजी विद्यालयमा भनाइ मेरो होइन, पढ्न पाउनु भएको छ, त्यो सुविधा निजी विद्यालयले दिइरहेका छन्। तर यसको अर्थ यो पनि होइन सबै शुल्क अथवा सबै व्यवस्थापन चाहिँ अत्यन्त निम्न स्तरीय गर्ने र सर्भिसको आधारमा त्यहाँको प्रतिफल चाहिँ उच्च स्तरीय खोज्ने परिपाटीबाट निजी विद्यालय सञ्चालन गरियो भने यसका विविधीकरणका कुराहरू सिर्जना हुन सक्छ। भोलि नागरिकले फेरि त्यही कुरा त उठाउनुहुन्छ नि, मैले शुल्क तिरेको थिएँ धेरै होस् या थोरै, तर मैले यसको प्रतिफल राम्रो पाइनँ भनेपछि त हामीमाथि नै प्रहार हुने हो। यसकारण सबै ठाउँमा नपुग्नु पछाडि के हो त भन्दा एउटा लेभलको अन्डरस्ट्यान्डिङ भएको छैन, अथवा जसले जुन तहको शुल्क तिर्न सक्नुहुन्छ, जुन खालको सर्भिस लिन चाहनुहुन्छ त्यो लेभलको विद्यालयहरूलाई सबै ठाउँमा हामीले पुर्याउन नसकेको कारणले पनि समान तहको पहुँच नपुगेको चाहिँ हुनसक्छ, यसमा हामी मान्न सक्छौँ।
जस्तै एउटा महत्त्वपूर्ण अर्को कुरा के भन्दाखेरि तपाईँहरूले चाहिँ 10% अनिवार्य छात्रवृत्ति दिने भन्ने चाहिँ सहमति पनि गर्नुभएको छ, त्यो व्यवस्था पनि छ, तर तपाईँहरूले किन दिइराख्नु भएको छैन?
एक्ज्याक्टली छ त्यो। होइन, यो त एकदम हामीले 10% होइन, तपाईँले हेर्नुहुन्छ भने डाटै हेर्नुहुन्छ नि 12% कट छ, 10% त अनिवार्य छ। तर मैले तपाईँले यहाँ जोड्नुपर्छ 10% कुनै विद्यालयले त्यहाँ अध्ययन गर्ने छात्र छात्राहरूलाई छात्रवृत्तिको व्यवस्थापन गरेको छैन भने नेपाल सरकारले जस्तो सुकै कठघरामा उभ्याए पनि हामी उभिन तयार छौँ। हामीले प्रष्ट रूपमा दिइरहेका छौँ। नेपाल सरकारले जिल्ला शिक्षा कार्यालय योभन्दा अगाडि रहिरहँदा अहिले जिल्ला समन्वय इकाइ हुँदा अहिले स्थानीय नगरपालिका अथवा गाउँपालिकाहरूले उहाँहरूले 10% कोटाको सिफारिसको आधारमा त्यहाँ विद्यालय व्यवस्थापन समिति, छात्रवृत्ति छनौट उपसमिति हुन्छ, त्यो समितिले सिफारिस गरेका र अनुमोदन भएर आएका सबै छात्र छात्राहरूले त्यहाँ 10% सङ्ख्याको आधारमा प्रष्ट रूपमा अहिले अध्ययनरत गरिरहेका छन्, अध्ययनरत छन् उनीहरू।
जस्तै एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब सरकारले निकै तामझामका साथ चाहिँ एउटा सामाजिक सुरक्षा कार्यक्रम केही समय अगाडि लिएर आयो, तपाईँहरूलाई त्योबाट फाइदा पनि हुन्छ भनेर सरकारले भनिरहेको छ। तर यो सामाजिक सुरक्षा जुन कार्यक्रम छ यो तपाईँहरू मान्दिनँ भनेर चाहिँ सबै विद्यालयहरूले नमान्ने भन्ने किसिमको एक किसिमको तपाईँहरूले आन्तरिक रूपमा व्हिप पनि जारी गर्नुभयो, यो किन?
होइन, यस्तो अब यो मान्दै मान्दैनौँ भनी चाहिँ हामीले राखेको छैनौँ अहिले, किनभने कतिलाई लाग्न सक्छ अहिले प्याप्सन एन्ड प्याप्सनहरू चाहिँ किन यो सूचीकृत हुन गएनन् सामाजिक सुरक्षा कोषमा भन्ने कुराले अलिकति मान्छेलाई हङ्गामा फैलिएको मात्रै हो।
ओहो।
तर हाम्रो विचारमा नेसनल प्याप्सनको प्रष्ट धारणा के छ भने हामी यसलाई मान्छौँ। किन पनि मान्नुपर्छ भने हामी विद्यालय सञ्चालक आफै पनि श्रमिक हौँ, हामी पनि मजदुर हौँ।
ओहो। अँ।
हामी पनि बिहान 6 बजेदेखि बेलुका 6 बजे 8 बजेसम्म मजदुरी काम गरेर हुनसक्छ हामी बौद्धिक मजदुर हौँ, बौद्धिक श्रमिक हौँ।
ओहो।
हाम्रो आफ्नो सिप ज्ञान र सामाजिक क्षमतालाई बेचेर त्यसलाई हामीले सबै जनताको सबै नागरिकको पहुँचसम्म पुग्ने गरी व्यवस्थापन गरेर काम गर्छौँ। भलै कामको प्रकृति फरक होला, तर यो मानेमा हामीले अहिले राज्यले ल्याएको सामाजिक सुरक्षा कोषलाई मान्नै हुँदैन।
ओहो।
यो हामी अवज्ञा गर्छौँ, अपहेलना गर्छौँ, हुँदै होइन। यसले हामीलाई फाइदा नै छ, तर यसमा केही खालको डिफेक्टहरू पनि छन्।
यो तपाईँहरूले
यो कुरालाई हामी चिर्न जरुरी छ।
जस्तै के के छन् त तपाईँहरू नमान्नुको कारण चाहिँ के हो त त्यसो?
जस्तो नमान्नुको कारण पहिलो कुरा चाहिँ निजी विद्यालयले श्रमिकहरूलाई अहिले करिब करिब टेन्टेटिभली फिगरमा जाँदा 31% को कुराहरू आउँछ सामाजिक सुरक्षा कोषमा।
अह। अह। अह।
यो 31% सामाजिक सुरक्षा कोषमा हामीले हाम्रा श्रमिकलाई अथवा हाम्रा इम्प्लोइहरूलाई, हाम्रा कर्मचारीलाई ग्यारेन्टी गरिरहँदा नेपाल सरकारले हामीप्रति गर्ने ग्यारेन्टी चाहिँ के हो त? तपाईँ कहीँ पनि ब्याकअप नभइरहँदा कुनै पनि ठाउँमा म एउटा उदाहरण जोड्न चाहन्छु। तपाईँले तपाईँको घरमा खाना नपकाउनुहोस् भने मैले तपाईँलाई गेस्टको रूपमा इन्भाइट गरेँ, मेरो परिवारमा आज तपाईँलाई हामी सँगै बसेर गेट टुगेदर गरौँ भने मैले त्यहाँ तिम्रो घरमा चुलो नबाल भने, र मेरो घरमा तपाईँ आइसक्नु भएको छ, तपाईँलाई मैले आमन्त्रण गरिसकेपछि मेरो घरमा पनि चुलो नबाल्ने, तपाईँलाई खानपिनको कुनै वास्ता नै नगर्ने हो भने त्यो मान्छे दिनभरि भोको हुनुपर्छ कि पर्दैन?
अह। होइन, त्यो त तपाईँहरूको जस्तै श्रमिकको हकहितको लिएर लागि सरकारले लिएर आएको त श्रमिकको हकहितको लागि त उनीहरूको राइटको कुरा हो, त्यो त तपाईँहरूले सहयोग गर्नुपर्ने कुरामा तपाईँहरूको आफ्नो अधिकारको लागि त तपाईँहरू आफै लड्न सक्नुहुन्छ नि त।
अनि यसमा यस्तो श्रमिकको हक अधिकारको निम्ति हामी सकारात्मक छौँ। पहिलो कुरा कुन श्रमिक कुन संस्थामा काम गर्ने हो त्यो कुरा डिफाइन हुन्छ। डिफाइन भइरहँदा जो श्रमिक संस्थामा काम गरिन्छ त्यो संस्थाको स्थायित्व हुँदैन भने सामाजिक सुरक्षा कसले उसको निजी जीवनमा कसरी स्थायित्व हुन सक्छ?
स्थायित्वको लागि त तपाईँहरू पनि त लड्नु पर्यो नि त सरकारसँग।
अनि स्थायित्वको निम्ति हामी बारम्बार लडिरहेकै छौँ, हाम्रो भनिरहेकै छौँ।
ओहो।
पहिलो कुरा निजी लगानीमा सञ्चालित अथवा कम्पनीमा सञ्चालित विद्यालयहरूको सुरक्षा, त्यसको लगानीको सुरक्षाको प्रत्याभूत नेपाल सरकारले गर्नु पर्यो नि।
ओहो। ओहो।
यदि संस्था नै सुरक्षित छैन, संस्था आफै चाहिँ स्थायित्व हुन सक्दैन भने सामाजिक सुरक्षा कोषले लङ टर्मसम्म यसको प्रतिफल के दिन सक्छ? भोलि त्यहाँ काम गर्ने कर्मचारी बाध्य भएर 10 वर्ष 5 वर्ष पछाडि निजी विद्यालयहरू बन्द हुने भए, निजी विद्यालय स्थायी भएन भने आखिर कुवेत र मलेसियाको खाडीमा पुग्नु पर्यो नि त।
भनेपछि तपाईँहरूको माग चाहिँ के त त्यसो भएदेखि त्यो सामाजिक सुरक्षा?
यसका निम्ति पहिलो कुरा नेपाल सरकारले निजी विद्यालयहरूलाई लङ टर्मसम्म एउटा भिजन र दृष्टिकोणसहित नीतिगत अवधारणा ल्याएर यसलाई स्थायित्व गर्ने प्रावधान तयार गर्नु पर्यो, पहिलो कुरा हाम्रो।
हो हो।
दोस्रो कुरा भनेको सबै कुराहरू निजी विद्यालयमा कार्यरत कर्मचारी अथवा जो पनि शिक्षक कर्मचारीहरूले चाहिँ आफ्नो पारिश्रमिकको कुरा गरिरहँदाखेरि उसलाई पनि एक खालको टेवा दिने काम राज्यको दायित्व कहाँनिर छ, राज्यको कन्ट्रिब्युसन कहाँनिर रहन्छ?
हो हो। हो।
तपाईँहरूले 31% को कुरा हेर्न सक्नुहुन्छ, 1% पनि नेपाल सरकारको यसमा कुनै पनि दायित्व देखिँदैन भने निजी विद्यालयले चाहिँ सम्पूर्ण सरकारले तोकेको कुराहरू मापदण्ड पुरा गरेर उहाँहरूलाई श्रमिकहरूलाई अथवा कर्मचारीलाई त्यो व्यवस्थापन गर्नुपर्ने सामाजिक सुरक्षा कर।
ओहो।
तर नेपाल सरकारले उहाँले नै अनुमति दिएर सञ्चालित भएको जुन निजी विद्यालयहरू हुन् उनको व्यवस्थापन र सुदृढीकरणको निम्ति उहाँले चाहिँ ध्यान दिनु नपर्ने अथवा उहाँहरूको चाहिँ कुनै पनि दायित्व नरहने, त्यो भए त नागरिकले त विभेदकारी नीति भयो।
ओहो।
आखिर निजी विद्यालय सञ्चालक र निजी विद्यालयमा अध्ययन गर्ने छोराछोरी त्यहाँ गर्ने कर्मचारी भनेको यही देशको नागरिक होइन, यसका नागरिकप्रति विभेद गर्न पाइन्छ?
ओहो।
पक्कै पनि पाइँदैन। त्यसकारण हाम्रो प्रश्न धारणा के हो भने पहिलो कुरा हाम्रो निजी विद्यालय सञ्चालन गर्नको निम्ति उहाँको स्थायी मापदण्ड तय हुनु पर्यो। अहिलेसम्म उहाँहरू त्यो खालको कानुन बनाउन सक्नु भएको छैन, त्यो खालको जटिल समस्याबाट उहाँहरू आफै गुज्रिरहनु भएको छ। राज्य आफै यतिखेर चाहिँ त्यो अवस्थामा सङ्क्रमण अवस्थामा छ निजी विद्यालयप्रति हायल कायल पर्ने होइन, मनोबल गिराउने, कसरी हुन्छ बन्द गराउने, कसरी हुन्छ यो सबै कुरा उहाँले लखेट्ने परिप्रेक्ष्यमा लागिरहनु भएको छ। यस्तो अवस्थामा फेरि पनि विद्यालय अथवा संस्था आफै नै स्थायी छैन भने त्यहाँ दिने सामाजिक सुरक्षा कोषले त्यहाँका श्रमिक र त्यहाँका मजदुरलाई स्थायी खालको सुरक्षा दिन सक्दैन। त्यसकारण पहिलो यो सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, हाम्रो लगानीको सुरक्षा ग्यारेन्टी गर्नु पर्यो। त्यसपछि राज्यले पनि त्यो कुरामा केही न केही कन्ट्रिब्युसन दिन सक्नु पर्यो, प्रष्ट रूपमा आउनु पर्यो। हामीले यो गर्छौँ, तपाईँको तर्फबाट यो गर्नु श्रमिकलाई अथवा निजी विद्यालय तर्फबाट भन्ने खालको उहाँहरूको धारणा आयो भने हामी तयार छौँ। किनकि हामी सुरुमै मैले यहाँलाई भने हामी पनि मजदुर हौँ।
हामीले पनि यसले फाइदा गर्छ, हामी स्वीकार्न तयार छौँ यसमा।
जस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि छ भने जस्तै पछिल्लो समयमा निजी विद्यालयप्रति हेर्ने दृष्टिकोण आम पब्लिकमा नकारात्मक बन्दै गएको छ, कारण के हो यसको?
होइन, यो त एउटा मलाई लाग्छ समग्र रूपमा कोही पनि निजी सङ्घ संस्थाहरूमा कसैले निजी लगानी गरेर प्रतिफल लिने सन्दर्भमा कोही पनि सकारात्मक त्यति देखिँदैन। तपाईँ निजी विद्यालय मात्रै होइन, अहिले सरकारले नै हामीलाई के गरिदियो भने निजी विद्यालयले चाहिँ नाफारहित बनाउनु पर्छ भन्यो।
हो
3 वर्षभित्रमा नाफारहितमा जाऊ, 7 वर्षभित्रमा सामुदायिक ट्रस्टमा जाऊ, 10 वर्षभित्रमा सेटलमेन्ट गर भन्छ।
हो
निजी विद्यालयप्रति नेपाल सरकार आयु तोक्दैछ। एउटा निजी लगानीमा सञ्चालित कुनै पनि सङ्घ संस्थालाई आयु तोक्ने अधिकार राज्यलाई हुन्छ कि हुँदैन?
होइन होइन, अब सरकारले भनेपछि हो
अन्तर्राष्ट्रिय दौडानमा तपाईँले हेर्न सक्नुहुन्छ, हरेक ठाउँमा निजी रूपमा सञ्चालित विद्यालय अहिले पनि छन्।
हो
निजी लगानीका थुप्रै कर्पोरेट हाउसहरू सञ्चालित अवस्थामा छन् भने नेपालमा अरू सबै निजी लगानीका सङ्घ संस्थाहरू चल्न हुने, बैङ्क चल्न हुने, सहकारी चल्न हुने, अन्य औद्योगिक कल कारखानाहरू चल्न हुने, उसले त्यहाँबाट नाफा प्राप्त गर्न मिल्ने, नाफा कमाउन मिल्ने।
हो
तर एउटा मात्रै निजी विद्यालय जो हिजो व्यक्तिले आफ्नो माखा मुन्द्रो बेचेर, घर गहना बेचेर, पाटा सुर्का चाहिँ धरौटी राखेर सञ्चालनमा आएको अहिलेको अवस्थाको विद्यालयलाई अब हिजोकै दिनमा चाहिँ तपाईँ शून्यान्तरमा पुर्याउने हो भने राज्यको शिक्षाप्रति र निजी विद्यालयप्रति हेर्ने दृष्टिकोण सकारात्मक छ कि नकारात्मक छ, समग्र जनताले मूल्याङ्कन गर्ने विषय हो।
हो। जस्तै त्यो किन भइरहेको? जस्तै अब राज्यले पनि तपाईँले भन्नुभयो अब चाहिँ नाफामूलक होइन सेवामूलक हुनुपर्छ भनेर उच्च स्तरीय शिक्षा आयोगले पनि सरकारलाई त्यो प्रतिवेदन बुझाएको छ। जस्तै त्यो हुनुको कारण चाहिँ के हो? यसले कस्तो खालको असर पार्छ भविष्यमा?
होइन, यो यस्तो हो, तपाईँ कहाँनिर समस्या देखिन्छ भने हिजो 50 साल अगाडि पनि यो देशमा सामुदायिक विद्यालयहरू अत्यन्त उत्कृष्ट ढङ्गले चलेका थिए, आज पनि चलिरहेका छन्। त्यतिखेर निजी विद्यालयको त्यति धेरै आवश्यकता महसुस गरिएको थिएन, कम विद्यालयहरू थिए। आज यो देशमा हेर्नुहुन्छ भने 6500 देशव्यापी रूपमा 6500 भन्दा बढी निजी विद्यालयहरू सञ्चालित छन्। 18 लाखदेखि 25 लाख भित्रको रेन्जमा बालबालिकाहरू निजी विद्यालयमा अध्ययनरत छन्। यसै गरी 2 लाखको हाराहारीमा शिक्षक कर्मचारीहरू कार्यरत छन्। यो चिजलाई व्यवस्थापन नगर्दा नगर्दै निजी विद्यालयप्रति जुन खालको धाव बोलिन्छ, यसलाई साइज घटाउने कुरा गरिन्छ र यसले सेवा सुविधा पुर्याउन सकेन, यसले चाहिँ नाफा मात्रै कमायो भनेर हेरिन्छ भने त्यतिखेरको विश्लेषण कसरी लिने?
होइन, तर यस्तो छ होइन, जस्तै यसमा एउटा अर्को समस्या चाहिँ के छ भन्दाखेरि तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस् तर केही विद्यालयहरूले रातारात पैसा कमाउने चाहिँ आशा राखेको कारणले गर्दाखेरि पनि यो क्षेत्र अलिक विकृति।
होइन, त्यसमा हामीले मानेका छौँ। अहिले मैले भने 6500 6500 विद्यालय सञ्चालन भएको ठाउँमा केही विद्यालयहरूले मनोमानी ढङ्गले आफ्ना शुल्कहरू उठाउने, मनोमानी ढङ्गले व्यवस्थापनको खर्चहरू लिने, विभिन्न प्रोग्रामहरू जोडेर प्यारेन्ट्सहरूलाई चाहिँ के खालको व्यवहार लगाउने काम छ, यो कुरा हामी सहमत छौँ।
लिने गुणस्तरमा ध्यान नदिने।
तर यो कुराको निराकरण र निर्मूल गर्ने अथवा यसलाई चाहिँ सेटलमेन्ट गर्ने दायित्व कसको? एउटा विद्यालयले अर्को विद्यालयले यो अनुगमन गर्न सक्छ, निराकरण गर्न सक्छ? सक्दैन नि। राज्यले एउटा पोलिसी निर्माण गरिदिनु पर्यो। यो तहले यो सुविधा दिँदाखेरि यो शुल्क लिने, यो तहसम्मको सर्भिस दिने, त्योभन्दा बढी लियो भने तपाईँहरूको खारेजी हुन्छ, तपाईँहरूले स्पष्टीकरण हुन्छ भनेर ल्याउनु पर्यो नि जनता सामु, अथवा यो अगाडि ल्याउन सक्नु पर्यो नि।
हो
राज्य त्यो कुरा आफू खटेर ल्याउन पनि सक्दैन र केही विद्यालयले लिएको नाममा तपाईँको सर्वसाधारण विद्यालय पनि त्यही समूहभित्र हाल्न चाहन्छ। यहाँ त अहिले समस्या के भयो भने मकै पिस्दाखेरि घुन पिसी जस्तो हो। दुई चारवटा विद्यालयले जुन खालको आफ्नो मोनोपोली चलाउने सिस्टमको डेभलप आफैले गर्नुभयो, त्यो कुरालाई नेपाल सरकार दिन हेरेर बसिरहन्छ, दिन दहाडै उसले एकदम ठुलो ठुलो हेर्ने भन्दा उसको अर्को कुनै सिस्टम देखिएन भने त्यसको कारणले अरू सर्वसाधारण अत्यन्त दुःखले, अत्यन्त पीडाका साथ होइन, सामान्य जनतालाई, सामान्य छोराछोरीलाई पढाइरहेको विद्यालयलाई पनि फेरि त्यही पीडामा, त्यही चपेटामा हालिन्छ भने एउटै कसीमा सबैलाई राखेर मूल्याङ्कन गर्नु नै अहिलेको यो दृष्टिकोण नकारात्मक हो भन्ने हाम्रो बुझाइ हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा एउटा तपाईँलाई महत्त्वपूर्ण चाहिँ हामीले जिज्ञासा राख्नै पर्ने हुन्छ। जस्तै तपाईँहरूले एउटा यो प्रहरीसँग मिलेर एउटा प्रहरी साझेदारी अभियान भनेर के कार्यक्रम सुरु गरिराख्नु भएको छ, यो कस्तो किसिमको कार्यक्रम हो?
हजुर, यो अहिले नेपाल सरकारले देशव्यापी रूपमा शान्ति सुरक्षालाई प्रत्याभूत गर्ने उद्देश्यले अहिले देशमा जुन खालको हत्या, हिंसा, अपहरण, दिनदहाडे घटनाहरू चलिरहेको छ, यसको सुरुवात चाहिँ अब समुदायसँग जोडिएर गराउनुपर्छ। यो चाहिँ सुरक्षाको ग्यारेन्टी अब नेपाल सरकारको पुलिसले मात्रै अथवा प्रहरी अथवा कुनै पनि संयन्त्रले मात्रै गर्न सक्दैन, यो चाहिँ जनताले पनि यसको ओनरसिप लिनुपर्छ भन्ने उहाँहरूको जुन मान्यता रह्यो, त्यस कारण यो भर्खरै धेरै लामो समय पनि भएको छैन, 2-4 महिना अगाडिबाट कार्यक्रम सुरु भएको छ। यो सन्दर्भमा अहिले चाहिँ
जस्तै तपाईँ त्यसको एकजना अभियन्ता पनि हुनुहुन्छ, त्यसले
म अभियन्ताको रूपमा अहिले म काम गर्दैछु। यसमा चाहिँ जस्तो अहिले हामी कागेश्वरी नगरभित्र हेर्दाखेरि त्यहाँका पुलिस बिटहरू, त्यहाँका पुलिस प्रशासनिक प्रमुखहरूले चाहिँ अहिले हरेक विद्यालयमा गएर त्यहाँका अभिभावकहरू, त्यहाँ पढ्ने अलि सिनियर क्लासमा पढ्ने बालबच्चाहरू, त्यहाँका शिक्षक अनि त्यहाँका प्रिन्सिपल समेतलाई राखेर एउटा चाहिँ प्रहरी समुदाय साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। यसले के गर्न सक्छ भने हिजोको दिनमा अहिले कतिपय अपराधहरू यस्ता खालको साङ्गठनिक रूपमा चोक चोकमा, टोल टोलमा, घर घरमा, समाजमा, विद्यालयको कुनै सेक्टरमा यस्ता खालका कहिलेकाहीँ समस्याहरू सिर्जना भइरहेका छन्। त्यो कुरालाई चिर्नको निम्ति अब यसको एउटा अभियान, यसको सूचना, यसको चाहिँ अलिकति चाहिँ अवेरनेस प्रदान गर्नको निम्ति अब समुदायलाई जोड्नुपर्छ। अब विद्यालय पनि सचेत हुनुपर्छ, जहाँ भोलि आफ्ना बालबालिकाहरू कहीँ अपहरणमा पर्न सक्लान्, भोलि कहीँ बालबालिकाहरू कुनै समस्यामा फस्न सक्छन्। अहिलेको समयमा विभिन्न खालको कुलतमा पनि बालबच्चाहरू दुर्व्यसनमा फस्न सक्छन्। यो कुरालाई बालबालिका आफै नै सुरक्षित रूपमा अवेर भए भने यो कुरालाई थप समुदायले अझ बढी इनिसिएसन लिएर आफूलाई अगाडि बढाउन सक्छ भन्ने उद्देश्यले पनि यो साझेदारी कार्यक्रमहरू पुलिसले सञ्चालन गरेको छ। अत्यन्त नितान्त राम्रो र सकारात्मक कार्यक्रम हो। त्यसकारण हामीले अहिले त्यो नगरभित्र चाहिँ सबै विद्यालयहरूमा यो खालको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसकारण ट्राफिक नियमको कुराहरू छन्, यसभित्र दुर्घटनाका कुराहरू छन्, दुर्व्यसनीका कुराहरू छन्। यसमा भिडियो क्लिप्सहरू देखाएर, यहाँ के डकुमेन्टहरू देखाएर स्कुल स्कुलमा गएर हामीले जुन खालको एउटा अभियान अहिले सञ्चालन गरिरहेका छौँ, यो शान्ति सुरक्षाकै निम्ति नेपाल सरकारलाई नै एक खालको हामीले विद्यालय तहबाट पनि, समाजबाट पनि, एउटा निजी विद्यालयले पनि शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा हामीले पुर्याएको योगदान हो भन्ने बुझाउनको निम्ति पनि यो साझेदारी कार्यक्रम पुलिससँग मिलेर अहिले हामी अगाडि बढिरहेका छौँ।
हस्, तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामना पनि गर्दछौँ। हामीलाई व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँको सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद छ।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। सरकारले मुलुकभरका स्रोत व्यक्तिलाई माध्यमिक तहको शिक्षकमा समायोजन गर्ने तयारी गरेको छ। शिक्षा मन्त्रालयले जिल्ला शिक्षा कार्यालयमा रहने गरी स्रोत व्यक्तिको रूपमा काजमा ल्याइएका सबै माध्यमिक तहका शिक्षकहरूलाई काज फिर्ता गरी पुनः शिक्षकमा नै समायोजन गर्ने तयारी गरेको हो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा यसबारे जानकारी दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मुलुकभरका 1053 जना मध्येबाट 75 जना शुद्ध स्रोत व्यक्ति बाहेकलाई काज फिर्ता गरी माध्यमिक तहको शिक्षकमा समायोजन गर्ने तयारी गरिएको उल्लेख गर्नुभयो। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 9801160355 वा इमेल ठेगाना mountaintv.mkt@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारी सहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।